दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम समृद्ध लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्ध लुम्बिनी प्रदेश तपाईँ हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बुधबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारले गरेका विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, सर्वप्रथम प्रस्तुत छ आजका विषयवस्तुहरू। आजको पहिलो विषय छ प्रभावकारी सेवा प्रवाहका लागि सरकारको उदाहरणीय कार्य। लुम्बिनी प्रदेश सरकारको प्रमुख कार्यालय मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सेवाग्राही मैत्री र प्रभावकारी सेवा प्रवाहका लागि एक उदाहरणीय स्वरूपमा रूपान्तरण गरिएको छ। सुशासन, जवाबदेहिता र पारदर्शिता कायम गर्न कार्यालयको भौतिक तथा प्रणालीगत सुधार गरिएको छ। कार्यालय परिसरलाई लुम्बिनी प्रदेशको सांस्कृतिक, ऐतिहासिक र भौगोलिक पहिचान झल्किने तस्बिरहरू तथा सजावट मार्फत आकर्षक बनाइएको छ। दाङ सहकर्मी दशरथ घिमिरेले तयार पार्नु भएको यो सामग्री हेर्नुहोस्।
लुम्बिनी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सेवाग्राहीको गुनासो, सुझाव तथा समस्यालाई प्रभावकारी ढङ्गले सम्बोधन गर्न कार्यालय प्रवेश क्षेत्रमै गुनासो पेटिका राखिएको छ। साथै डिजिटल दैनिक कार्यतालिकाको माध्यमबाट मुख्यमन्त्रीसँगको भेटलाई व्यवस्थित र सहज बनाइएको छ। सोधपुछ कक्षमा लुम्बिनी विशेष डकुमेन्ट प्रस्तुतिकरण प्रणाली सञ्चालनमा ल्याइएको छ, जसले आगन्तुक र अनुसन्धानकर्ताहरूलाई आवश्यक जानकारी सजिलै पाउने सुविधा प्रदान गरेको छ। कार्यकक्ष, प्यासेज तथा कोरिडोरहरूमा लुम्बिनी प्रदेशको मौलिकता झल्किने दृश्यहरूले कार्यालयलाई अझ प्रभावशाली बनाएको छ। यस प्रकारको कार्यालय सुधारले प्रदेश स्तरमा सेवा प्रवाहको गुणस्तर बढाउने विश्वास लिइएको लुम्बिनी प्रदेशका निमित्त प्रमुख सचिव ईश्वरराज पौडेलले बताउनुभयो।
विशेष गरी यो लुम्बिनी प्रदेशको समग्र प्रदेशकै मुटुको रूपमा रहेको यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, यो कार्यालयप्रतिको पब्लिकको अपेक्षा, पब्लिकको हेराइदेखि लिएर सबै विषय चाहिँ यहाँ प्रवेश गर्ने बित्तिकै उसले एउटा आफ्नो धारणा बनाउँछ। यो अफिस कस्तो होला, के होला, यहाँ भेट्न आउँदाखेरि मान्य मुख्यमन्त्रीज्यूलाई भेट्दा वा प्रमुख सचिव वा सचिवज्यूहरूसँग भेट्दा वा उसले आफ्नो शाखा फाँटदेखि लिएर सबैतिर जाँदा एउटा इम्प्रेसन बोकेर फर्किन्छ। त्यो भनेको हाम्रो 12 जिल्ला, 109 पालिका र 52 लाख पपुलेसनलाई रिप्रेजेन्ट गर्ने, प्रतिनिधित्व गर्ने यो कार्यालय हो। त्यसकारण यो आफै यसको व्यवस्थापन असाध्यै चुस्त हुनुपर्छ, दुरुस्त हुनुपर्छ र एउटा सुन्दर ढङ्गले सामान्य लगानीले पनि यसलाई सुन्दर बनाउन सकिन्छ, सजाउन सकिन्छ भन्ने हिसाबबाट यो कार्यालयलाई अलिकति परिमार्जन, यसको स्वरूपमा परिवर्तन गर्ने प्रयास गरिएको हो। अब यो गरिरहँदाखेरि के भने भित्र हामीले बाहिर यो जसरी पब्लिकहरू आउनुहुन्छ, उहाँहरू आइसकेपछि उहाँहरू बस्ने सोधपुछ कक्ष अथवा वेटिङ लाउन्ज भनौँ, त्यहाँ बस्दाखेरि उहाँहरूले कसरी समय व्यतीत गर्नुहुन्छ, उहाँहरूले पाउने बेसिक इन्फर्मेसन के हो जस्ता कुराहरू पनि ध्यान दिएको छ। गुनासो पेटिकाको विषय सँगै छँदैछ। लगायत तपाईँले क्रमशः प्रवेश गर्दै गर्दा उनले जतासुकै लुम्बिनीमय र हरेक जसो जिल्लाबाट आउनेले आफ्नो जिल्ला, ओहो मेरो जिल्ला त, मेरो ठाउँ त यहाँ पनि रहेछ भन्ने खालको एउटा फिलिङ लिएर आफ्नो प्रदेश सरकार हो भन्ने खालको अपनत्व लिएर जान सक्ने वातावरणको तयारी, कार्यालयको वातावरणभित्रको हाम्रो वातावरण चाहिँ त्यसरी तयार गरिएको छ।
मुख्यमन्त्रीको कार्यकक्ष समेत लुम्बिनीको पहिचान झल्किने गरी आधुनिक तरिकाले सजाइएको छ। साथै कार्यालय व्यवस्थापन अन्तर्गत आवश्यक तत्काल मर्मत सम्भारका कामहरू समेत पूरा गरिएको जनाइएको छ। नागरिकले सजिलै सेवा पाउने, गुनासो राख्न सक्ने, सूचना प्राप्त गर्न सक्ने वातावरण निर्माण गरिनु आफैमा सकारात्मक भएको प्रदेशसभा सदस्य निमा गिरीले बताउनुभयो।
यो चाहिँ पक्कै पनि यसले सकारात्मक सन्देशै जान्छ र हाम्रो लुम्बिनी प्रदेशभित्र हामीभित्र के चिज छ त भन्ने कुराको सङ्केत पनि गर्छ र कहाँ के छ, पर्यटकीय स्थलहरू के छन्, धार्मिक सम्पदाहरू के छन् भन्ने कुरा छ। र मैले अर्को पनि सल्लाह दिन चाहन्छु, यो राम्रो छ जस यसलाई सुसजावट गर्ने कुरा छ। जस्तै केही समय अगाडि म सिक्किममा गएको थिएँ, सिक्किममा पनि सिक्किमको मुख्यमन्त्रीले के गर्दैछु भन्ने कुरा यस्तो लेखेर राखिराखेको देखिरहेको थिएँ कि अझ भिजनको कुरा पनि। अझ अर्को कुरा चाहिँ प्रदेशको मुख्यमन्त्री भइसक्यो उहाँले गर्न खोजेको भिजन के हो त्यो पनि कहीँ व्यक्त भयो भने अझ राम्रो हुन्छ। र सँगसँगै आर्थिक सम्पदा पनि के हुन्, जहाँ प्रदेशको मुख्यमन्त्री कार्यालयमा आउँदै गर्दा अथवा प्रदेशको कार्यालयहरूमा छिर्दै गर्दा अर्थसँग सम्बन्धित रहेका जहाँ इन्कम जेनेरेट गर्न सकिन्छ, जहाँ ए यो ठाउँ चाहिँ काम गरिराखेको लुम्बिनी प्रदेशभित्र अर्थसँग जोडिने सम्पदाहरू चाहिँ यो रहेछन्, इन्कम जेनेरेट गर्ने सेक्टरहरू यो यो रहेछन् भनेर भयो भने त्यहाँ पनि त्यसले पनि अझ महत्त्व दर्शाउँछ। यसले सकारात्मक र क्रिएटिभ भन्छ नि, सृजनात्मक कार्य चाहिँ जोडिन्छ कार्यतर्फ। यो।
मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गरेको सुधारलाई सबैले एक प्रकारको सिकाइको रूपमा लिन जरुरी देखिन्छ।
प्रदेश सरकारले नागरिकहरूलाई प्रभावकारी, सजिलो, पारदर्शी र उत्तरदायी सेवा प्रदान गर्ने उद्देश्यका साथ सेवाग्राही मैत्री र गुणस्तरीय सेवा प्रवाहलाई ध्यानमा राखेर काम गरेपछि सेवाग्राहीहरू उत्साहित छन्। प्रदेश सरकारले सेवा प्रवाहलाई व्यवस्थित र प्रभावकारी बनाउन कानुनी, संस्थागत र प्रविधियुक्त उपायहरू अपनाएको छ। सेवाग्राहीको आवश्यकतालाई बुझी उनीहरूको सहज पहुँच सुनिश्चित गर्ने कार्यमा सरकार जुटिरहेको छ। लुम्बिनी प्रदेश सरकारले अहिले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणमा केन्द्रित बनेको छ। नीति तथा कार्यक्रममा समावेश गर्नुपर्ने विषयहरू कार्यालयहरूबाट माग गरेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आन्तरिक रूपमा विभिन्न सरोकारवालाहरूसँग छलफल गरिरहेको छ। बजेट निर्माणका लागि स्थानीय सरकारका प्रमुख राजनीतिक दलका नेतृत्व प्रदेश सभामा रहेका दलका नेता लगायतसँग छलफल गरिसकेको प्रदेश सरकारले नीति तथा कार्यक्रमका लागि आन्तरिक तयारी गरिरहेको जनाएको छ। दाङबाट सन्तोष सुवेदीले तयार पार्नुभएको एक सामग्री।
लुम्बिनी प्रदेश सरकार आगामी आर्थिक वर्ष 2082-83 को बजेट र नीति तथा कार्यक्रम निर्माणमा केन्द्रित रहेको छ। त्यसका लागि विभिन्न सरकारवालासँग छलफल गरी सुझाव सङ्कलन गरेर नीति तथा कार्यक्रम लेखनको काम सुरु भएको प्रदेश सरकारले जनाएको छ। प्रदेशभित्रका सरकारवाला सबैको सुझाव अनुसार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तयार गर्ने र सोही नीति तथा कार्यक्रममा केन्द्रित रहेर बजेट निर्माण गर्नुपर्ने भएकाले सरकार त्यसमै केन्द्रित रहेको मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले जनाएको छ। प्रदेश सरकारले अहिलेसम्म स्थानीय सरकारका प्रमुख, सत्ता साझेदार दल, प्रदेश सभामा प्रतिनिधित्व गरेका राजनैतिक दल, निजी क्षेत्र लगायतसँग छलफल मार्फत सुझाव सङ्कलन गरेको आर्थिक मामिला तथा योजना मन्त्रालयले छिटै प्रदेशसभा सदस्यसँग पनि बजेटका बारेमा छलफल गर्ने तयारी गरेको जनाएको छ।
बजेट तयारीको अवस्थाको विषयमा भन्दाखेरि हामीले स्थानीय तहहरूसँग छलफलहरूको कार्यक्रम भर्खरै सकायौँ। अब केही दिनमा हामीहरू जुन बजेटको नियमित सेड्युल अनुसार अब बजेट अधिवेशन आह्वान भइसकेको छ, मान्यज्यूहरू जम्मा भएपछि हामी माननीयज्यूहरूसँग पनि बजेटको विषयमा छलफल गर्ने नै छौँ। यता मुख्यमन्त्री कार्यालयबाट नीति तथा कार्यक्रमहरूको भइरहेछ, अब आउने बेला भएको छ। यता हामीले पनि बजेटका प्राथमिकता र उहरू बनाउँदैछौँ, हामीले त्यस क्रममा छौँ। र यसपछि हामी यो सम्भवतः जेठ 15 अगावैसम्म विभिन्न मन्त्रालयहरूबाट चाहिँ बजेट प्रस्तावहरू लिएर त्यसमा चाहिँ मन्त्रालयगत रूपमा छलफलको कार्यक्रमहरू हामी अगाडि बढाउने उसमा छौँ र सेड्युल अनुसार नै काम भइरहेको छ।
नीति तथा कार्यक्रममा समावेश गर्नुपर्ने विषयहरू मन्त्रालय तहबाट आइसकेको र त्यसलाई संक्षेपीकरणको काम भइरहेको मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले जनाएको छ। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट यथार्थपरक ल्याउने भएकाले त्यसै अनुसारको सिलिङ मन्त्रालयहरूलाई पठाएर योजना निर्माणको काम गर्न भनिएको मुख्यमन्त्री चेतनारायण आचार्य बताउनुहुन्छ। त्यसै अनुसारले बजेट निर्माणको काम भइरहेको उहाँको भनाइ छ।
नीति कार्यक्रममा सबैको अपनत्व होस्। नीति कार्यक्रम बनाउँदा र प्राथमिकता र सिद्धान्त तय प्रदेश सरकारको तर्फबाट तय गरिरहँदा त्यो हामी सबै संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको सबैको अपनत्व होस् भन्ने उद्देश्यका साथ यो बैठकको हामी आयोजना गरेका छौँ।
गत आर्थिक वर्षको समीक्षा र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तयारीमा सरकार केन्द्रित रहेको भन्दै सरकारका प्रवक्ता एवं कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले विगतका सबल पक्षलाई निरन्तरता दिँदै तिनलाई आवश्यक ठाउँमा थप सुदृढ बनाउने गरी नयाँ आगामी आर्थिक वर्षको बजेट निर्माण हुने बताउनुहुन्छ। उहाँका अनुसार अगाडि बढाउन नसकिने देखेका कतिपय योजना हटाउने र अहिलेको आवश्यकता पहिचान गरी तिनलाई समावेश गरेर नीति तथा कार्यक्रम ल्याउने गरी मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा काम भइरहेको बताउनुहुन्छ।
82-83 को नीति कार्यक्रम र अब यो गत आर्थिक वर्षको कामको समीक्षा लगायतका विषयहरूमा लुम्बिनी प्रदेश सरकारले आफ्ना काम कारबाहीहरूको छलफलको प्रक्रियामा अगाडि बढेको छ र त्यसलाई विगतका समग्र समीक्षा गरेर लुम्बिनी प्रदेशले विगतका राम्रा सबल पक्षहरूलाई निरन्तरता दिने, त्यसलाई अझ सुदृढ गरेर जाने, कतिपय अभ्यासहरू स्वाभाविक हिसाबले चाहिँ के भने फेज आउट भएका र प्रयत्न गर्दा पनि अगाडि बढाउन नसकिने खालका विषयवस्तुहरू छन्, त्यसलाई चाहिँ के भने मूल्याङ्कन गरेर समीक्षा गरेर तिनलाई हटाउने र असल पक्षहरूलाई अभ्यासहरूलाई अगाडि बढाउने र सँगसँगै आजको आवश्यकताको आधारमा नयाँ विषयवस्तुहरूलाई समावेश गर्नको निम्ति नीति कार्यक्रमले बोल्ने गर्छ। र अब त्यो विषयमा लुम्बिनी प्रदेश सरकारका विषयगत मन्त्रालयहरूलाई तपाईँले आफ्नो मन्त्रालय अन्तर्गत आगामी चाहिँ नीति कार्यक्रममा विषयगत मन्त्रालयको तर्फबाट के कसरी चाहिँ के गर्ने भनेर अब मन्त्रालयहरूलाई सरकारले निर्देशन गर्छ।
प्रदेश योजना आयोगले प्रदेश सरकारलाई आगामी आर्थिक वर्षका लागि 30 अर्बको बजेट सिलिङ दिएको छ। सरकारले पनि त्यसकै सेरोफेरोमा रहेर बजेट आउने बताएको छ। आगामी आर्थिक वर्ष प्रदेश सरकारले प्रविधिमा आधारित कृषिलाई प्राथमिकतामा राखेर बजेट ल्याउने भएको हो। बजेटका बारेमा अहिले नै निर्णय नभइसके पनि छलफलका क्रममा कृषिलाई प्राथमिकतामा राखेर जाने भन्नेमा एकमत भएको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले बताउनुभयो। कृषिसँगै सङ्घ सरकारले अगाडि सारेर वर्षौंदेखि अल्पत्र रहेका योजना पूरा गर्ने, घर घरमा खानेपानी पुर्याउने प्रदेश सरकारको लक्ष्य पूरा गर्न, खानेपानीका अधुरा योजनालाई पूरा गर्ने, प्रदेशका गौरवका आयोजना र पालिकाका केन्द्रबाट राजमार्ग र जिल्ला जोड्ने सडकले पनि बजेटमा प्राथमिकता पाउने गरी छलफल चलिरहेको प्रदेश सरकारका प्रवक्ता दिनेश पन्थी बताउनुहुन्छ।
मुख्य गरेर अहिलेसम्म सरकारले अगाडि सारेका कम्प्लिट हुन सम्पन्न नभइसकेका र हामीले थोरै सपोर्ट गर्दा ध्यान दिँदा चाहिँ के हो भने आउने आर्थिक वर्षमा सम्पन्न हुने आयोजनाहरूलाई यसले आगामी दिनमा के अरे आउने आर्थिक वर्षमा सम्पादन गर्ने गरी सरकारले त्यसरी चाहिँ छलफल गरिरहेको छ। र अनि मुख्य गरेर यसपालि हामीले भन्दै आएको लुम्बिनी प्रदेशमा सबै जनताहरूले खानेपानी समयमै सम्पन्न गर्ने भनेर प्रदेश सरकार स्थापना कालदेखि नै त्यसलाई चाहिँ प्राथमिकतामा राखेर नीति र कार्यक्रमको आधारमा बजेट व्यवस्थापन गरेको छ। र अब त्यसलाई यसपालि हामीले थोरै चाहिँ सपोर्ट गर्दा सम्पन्न हुने ती अधुरा योजनाहरूलाई सम्पन्न गर्ने गरी अगाडि जानुपर्छ भन्ने सरकारले सोचिरहेको छ। त्यसै आधारमा ती विषयहरूलाई पनि अगाडि बढ्छ। दोस्रो प्रदेश गौरवका आयोजनाहरू खानेपानी सहित यिनी विषयहरूलाई व्यवस्थित गर्ने र सँगै अब यसपालि लुम्बिनी प्रदेश सरकारले कृषि क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर मुख्य गरेर हाम्रो अर्थतन्त्रको निम्ति धेरै ठुलो योगदान गर्न सक्ने क्षेत्र कृषि क्षेत्र भएको हुनाले लुम्बिनी प्रदेशको समृद्धि र नागरिकहरूको खुसियालीको निम्ति कृषिलाई प्राथमिकतामा राखेर जाने भन्ने विषयमा अहिले सरकारको बिचमा छलफल भएको छ। अब त्यसले चाहिँ एउटा निश्चित बिन्दुमा के अरे पुग्छ र कृषिलाई प्राथमिकतामा राखेर अगाडि बढ्छ सरकार। त्यो ढङ्गले अहिले छलफल चलिरहेको छ। तर अब यो टुङ्गो होइन, छलफल भएको हुनाले यही पेरिफेरीमा हाम्रो चाहिँ के हो भने यसपालिको कृषिलाई, खानेपानीलाई, स्वास्थ्य जस्ता महत्त्वपूर्ण विषयहरू, कैयौँ चाहिँ के हो भने अब सडक पूर्वाधार पनि हामीले महत्त्वपूर्ण ठाउँमा एक गाउँ के अरे गाउँपालिकाको केन्द्रबाट हाइवे र चाहिँ के हो भने जिल्ला सदरमुकाममा नछोएका गाउँपालिकाहरूको होइन सडकलाई व्यवस्थित गर्ने भनेर पहिलो चाहिँ निर्वाचित सरकारले अगाडि सारेका कुराहरू निरन्तर अगाडि बढेको छ। यो बिचको आर्थिक सङ्कट, राजनीतिक अस्थिरताको कारणले ती पुरा हुन पाएका छैनन्, तिनलाई पुरा गर्ने कुरा, खानपानलाई पुरा गर्ने कुरा, जहाँ नागरिकहरूको अहिले पनि कतिपय बस्तीहरूमा बत्ती पुगेको छैन त्यसलाई चाहिँ के हो भने त्यहाँ होइन उज्यालो बनाउने कुराहरू, बत्ती पुर्याउने, विद्युतीकरण गर्ने कुरा र कृषिलाई चाहिँ के हो भने हामीले आजको प्रविधिसँग जोडेर प्रविधि मैत्री बनाउने र माटोमा चाहिँ के माटोलाई सुधार गर्ने, स्वस्थ खाना चाहिँ के भन्नु बाली वस्तु उत्पादन गर्ने, अनि त्यसपछि यो प्रदेशलाई के अरे यो महामारी जुन गत वर्ष महामारी आयो त्यस्तो महामारीका अझै पनि अवशेषहरू छन्, त्यसलाई चाहिँ के अन्त्य गर्नको निम्ति खोपको व्यवस्था गर्ने र खोरेतमुक्त चाहिँ के हो भने प्रदेश बनाउनको निम्ति हामीले त्यसलाई कृषिमा प्राथमिकता गर्ने, बिउ बिजन रैथाने बाली र चाहिँ के हो भने रासायनिक मललाई बिस्तारै चाहिँ के हो भने कसरी कम गर्ने र अनि अर्ग्यानिक चाहिँ के हो भने उत्पादनको निम्ति चाहिने चाहिँ के हो भने मलहरू, जो जैविक मलहरूलाई कसरी प्राथमिकतामा राख्ने, गौशालालाई चाहिँ के हो भने व्यवस्थित गर्ने जस्ता कृषिसँग जोडिएका र सिँचाइ नपुगेका ठाउँमा चाहिँ के हो भने सिँचाइ पुर्याउने, सिँचाइ मन्त्रालय चाहिँ ऊर्जा जलस्रोत मन्त्रालयसँग ऊर्जा जलस्रोत र कृषि मन्त्रालयको बिचमा सहकार्य गरेर बाह्रै महिना चाहिँ पानी पुगेको ठाउँमा खेती के अरे बाह्रै महिना जग्गा बाँझो नराख्ने गरी किसानहरूलाई मोटिभेसन गर्ने, बिउ बिजन पुर्याउने र अनि सम्भावना भएका ठाउँमा चाहिँ के हो भने खेतीयोग्य जमिन पानी नपुगेको, सिँचाइ नपुगेको ठाउँमा पानी पुर्याउने के अरे सिँचाइ पुर्याउने गरी हामी अगाडि बढ्ने छलफल गरिरहेका छौँ भने अर्को कृषि मन्त्रालयले अहिले स्वस्थ उत्पादनको निम्ति हामीले यो वन मन्त्रालयसँग चाहिँ के भने सहकार्य गर्ने र सँगसँगै चाहिँ के भने उद्योगहरूलाई कृषि र वनमा आधारित कच्चा पदार्थमा आधारित उद्योगहरूलाई प्रमोट गर्नको निम्ति वन मन्त्रालय, कृषि मन्त्रालय र उद्योग मन्त्रालयसँग सहकार्य गरेर हामीले हाम्रो प्रदेशमा चाहिँ के हो भने कृषि र वनमा आधारित उद्योगहरूलाई हामीसँग भएको र कच्चा पदार्थलाई चाहिँ के हो भने व्यवस्थित गर्ने, पहिचान गर्ने र त्यसलाई चाहिँ के हो भने हाम्रा हुने कच्चा पदार्थलाई यहीँ उपलब्ध गराउने गरी अगाडि जानुपर्छ भनेर अनौपचारिक रूपमा वन मन्त्रालय, कृषि के अरे उद्योग मन्त्रालय, उद्योग पर्यटन मन्त्रालयसँग कृषि मन्त्रालयले छलफल चलाएको छ। ऊर्जा र जलस्रोत कृषि मन्त्रालयले त नीति नै बनाएर अगाडि बढ्ने गरी चाहिँ के हो नीति बनाएर आफ्ना चाहिँ के भने मातहतका कार्यालयहरूलाई निर्देशन पनि गरिरहेको छ। यही आधारमा हामीले अगाडि बढ्न खोजेका छौँ भने बर्दियादेखि नवलपरासीसम्म हुलाकी राजमार्गको दायाँ बायाँ हुनाले चाहिँ के नि त्यो क्षेत्रमा आज पनि किसानहरू प्रशस्त भैँसी पाल्ने भएको हुनाले ती चाहिँ के हो भने त्यसलाई हामीले हबको रूपमा, यो क्षेत्रलाई हबको रूपमा अथवा स्रोत केन्द्रको रूपमा विकास गर्नुपर्छ, ताकि चाहिँ के हो भने त्यो क्षेत्रका किसानहरूले राम्रो चाहिँ के हो भने भैँसीलाई व्यवस्थित गरेर राम्रो चाहिँ के हो भने त्यहाँ दुधको प्रशस्त चाहिँ के हो भने उत्पादन गर्ने सम्भावना भएको हुनाले यो विषयमा पनि अगाडि बढौँ भनेर हामी छलफल गरेका छौँ। यिनै पेरिफेरीभित्र अहिलेको चाहिँ के हो भने नीति कार्यक्रम र बजेट बनाउने विषयमा छलफल चलिरहेको छ।
लुम्बिनी प्रदेश नेपालको ऐतिहासिक, धार्मिक, सांस्कृतिक र भौगोलिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो। यस सन्दर्भमा आगामी नीति तथा कार्यक्रम निर्माणका लागि भइरहेका तयारीहरू समयानुकूल, सुदृढ र व्यवहारिक हुनु आवश्यक छ। नीति राम्रा बने पनि कार्यान्वयन कमजोर हुँदा प्रभावकारी नतिजा आउँदैन। बजेटको समयमै उपयोग, पारदर्शिता र उत्तरदायित्व जनाउने संयन्त्रको विकास अपरिहार्य छ। नागरिकको जीवनस्तरमा प्रत्यक्ष प्रभाव पार्ने समावेशी, दिगो र परिणाममुखी कार्यक्रमहरूको तयारी हुनु नै समृद्ध प्रदेशको मूल आधार बन्ने देखिन्छ।
दर्शकवृन्द, अब प्रदेश गौरवका आयोजनाको प्रसङ्ग। लुम्बिनी प्रदेश सरकारले प्रदेश गौरवका आयोजना कार्यान्वयनलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। प्रदेश सरकारले गौरवका आयोजनाहरूको कार्यान्वयनलाई बजेट र कार्यक्रममा समेत प्राथमिकतामा राख्दै आएको छ। संघीयता कार्यान्वयनमा आएसँगै सडक पूर्वाधार, स्वास्थ्य, शिक्षा तथा प्रशासनिक केन्द्र निर्माणलाई प्रदेशले गौरवको आयोजनामा समावेश गरेर अगाडि बढेको छ। दाङबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नु भएको एक सामग्री।
लुम्बिनी प्रदेशको आर्थिक विकासलाई नयाँ उचाइमा पुर्याउन गौरवका आयोजनाले योगदान गर्ने विश्वास गरिएको छ। स्वास्थ्य, शिक्षा, प्रशासनिक क्षेत्र, सडक पूर्वाधारलाई प्राथमिकतामा राखेर गौरवका आयोजना तय गरिएको छ। प्रदेश शून्य संरचनाबाट स्थापित भएर गौरवका आयोजनालाई अघि बढाउँदै त्यसको सफल कार्यान्वयनमा अघि बढिरहेको हो। प्रदेश सरकारले गौरवका आयोजनालाई प्राथमिकतामा राखेको र यसबाट प्रदेशका नागरिकहरूको जीवनस्तरमा सुधार ल्याउन महत्त्वपूर्ण योगदान पुग्ने भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले बताउनुभयो।
वास्तवमा प्रदेश सरकार स्थापना भएदेखि नै हामीले चाहिँ प्रदेशलाई चाहिँ एउटा महत्त्वपूर्ण ढङ्गले अगाडि बढाउने योजनाका साथ प्रदेश गौरवका आयोजनाहरू चाहिँ सुरु भएका थिए। रामपुर कपुरकोट आयोजना, बुटोलमा चाहिँ बुटोलको चाहिँ लुम्बिनी अञ्चल अस्पताललाई त्यसलाई प्रादेशिक अस्पतालको रूपमा विकसित गरेर चाहिँ अगाडि लैजाने गरी, राजधानीको चाहिँ व्यवस्थापन गर्ने गरी र चाहिँ शिक्षा क्षेत्रमा चाहिँ प्रदेशको आफ्नै विश्वविद्यालय निर्माण गरेर अगाडि जानुपर्छ भनेर हामीले सुरु गरेका थियौँ। पछिल्ला केही दिनहरूमा यी प्रदेशले छुट्याइएका गौरवका आयोजनाहरूलाई पर्याप्त बजेटहरू नछुट्याइँदाखेरि समयमा सम्पन्न हुने कुरामा चाहिँ केही केही समस्या देखेका थिए। अहिले यसचोटि हामी आइसकेपछि रामपुर कपुरकोटलाई हामीले अब चाहिँ त्यसलाई चार भागमा विभाजन गरेर टेन्डरमा लगेर छिटोभन्दा छिटो काम गर्ने गरी हामीले प्लान बनाएका छौँ। बुटोलको प्रादेशिक अस्पताललाई नयाँ ढङ्गले 1200 शैय्याको चाहिँ अस्पताल र चाहिँ 10 तले बिल्डिङ बनाएर चाहिँ अगाडि जाने गरी भवन निर्माणको काम चाहिँ सुरु भएको छ। हामीले खास गरी चाहिँ नेपालगञ्जमा रहेको चाहिँ प्रादेशिक चाहिँ विश्वविद्यालय छ, त्यसको कामलाई पनि हामी अगाडि बढाएका छौँ र राजधानी व्यवस्थापनको सन्दर्भमा हामीले प्रशासनिक भवनहरू आफ्नै लागतमा, प्रदेश सरकारको लागतमा प्रशासनिक भवनहरू चाहिँ सम्पन्न, करिब करिब सम्पन्नको चरणमा छन्। यो हिसाबले चाहिँ लुम्बिनी प्रदेश अरू प्रदेशभन्दा विकासको र विकास निर्माणको सन्दर्भमा चाहिँ अगाडि बढेको छ भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। खास गरी चाहिँ हामीले रामपुर कपुरकोटको जुन सडकको परिकल्पना गरेका छौँ, त्यसमा चाहिँ हामीले हाम्रो छिमेकी देश भारतलाई चाहिँ बाट चाहिँ पर्यटकहरू चाहिँ भित्राउने, सीमाबाट चाहिँ करिब 1.5 घन्टामा 2 घन्टामा चाहिँ त्यो हिल स्टेसनमा पुग्ने र त्यसलाई एउटा गौरवको चाहिँ आयोजना मात्रै होइन, त्यसलाई विभिन्न त्यसका सडकहरूमा चाहिँ हिल स्टेसनहरू निर्माण गरेर पर्यटकहरूलाई त्यहाँ लैजाने र पर्यटकहरूको बसाइले चाहिँ प्रदेशको र त्यहाँका जनताहरूको जीवनस्तरलाई आर्थिक समृद्धिसँग जोडेर जीवनस्तरलाई उठाउने गरी हामीले त्यो योजना चाहिँ बनाएका छौँ।
स्वास्थ्य उपचार सेवालाई प्रभावकारी बनाउन बुटोलमा सुविधा सम्पन्न अस्पताल निर्माणको काम तीव्र रूपमा भइरहेको छ। 12 तले 1200 शैय्या रहने यस अस्पताल भवन निर्माणको काम तीव्र रूपमा भइरहेको हो। 6 अर्ब 18 करोड बढीको लागतमा 2085 साल पुससम्ममा निर्माण सम्पन्न गर्ने योजना छ। यस्तै प्रदेश राजधानी राप्ती उपत्यका देउखुरीमा 3 अर्ब 9 करोड रुपियाँको लागतमा प्रशासनिक केन्द्र निर्माणको काम चलिरहेको छ। मुख्यमन्त्री कार्यालयसहित 10वटा मन्त्रालयको भवनको निर्माण काम अन्तिम चरणमा पुगेको हो। हालसम्म 75% काम भइसकेको छ। यही वर्ष भवन निर्माणको काम सक्ने निर्माण कम्पनीले लक्ष्य लिएको छ। यस्तै बाँके जिल्लाको खजुरामा प्राविधिक विश्वविद्यालय स्थापना गरिएको छ। यसलाई प्रदेश सरकारले लुम्बिनी प्रदेशको गौरवको आयोजनाको रूपमा अघि बढाएको हो। सूचना प्रविधि, इन्जिनियरिङ, कृषि लगायत अध्यापन हुँदै आएको छ। प्राविधिक विश्वविद्यालयमा गत वर्ष 32 जना मात्रै विद्यार्थी रहेकोमा अहिले त्यो सङ्ख्या बढेर 167 जना पुगेको छ। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 मा पाल्पाको रामपुरदेखि पश्चिम उत्तर रोल्पाको जिनाबाङ जोड्ने सडकलाई प्रदेश गौरवको आयोजनामा राखेर निर्माण सुरु गरेको हो। अहिले पनि सडक निर्माणको काम चलिरहेको छ। प्रदेशले अघि बढाएका गौरवका आयोजनाले प्रदेशको गरिमा र महत्त्वलाई थप उचाइमा पुर्याएको प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर डिलीराज अर्यालले बताउनुभयो।
प्रदेशले आफ्ना पहिचान झल्काउने गरी र प्रदेशभित्र आवश्यकतामा भएका विशिष्टीकृत ठुला ठुला परियोजनाहरूलाई प्रदेश गौरवको आयोजनाको रूपमा वर्गीकरण गरेर कार्यान्वयन गर्न सुरु गरेको छ। लुम्बिनी प्रदेशले पनि विशेष गरिकन यो प्रदेशलाई आवश्यक पर्ने दक्ष जनशक्ति, प्राविधिक जनशक्ति उत्पादन गर्ने, स्वस्थ जनशक्ति उत्पादन गर्ने र प्रदेशभरिको चाहिँ आर्थिक गतिविधिलाई चलायमान बनाउनको लागि अन्तराबद्धता गर्ने र प्रदेश स्थापना भइसकेपछि प्रदेश राजधानी यहाँ दाङको देउखुरीमा स्थापित भइसकेपछि एउटा नमुना सहरसहितको प्रदेशको राजधानी निर्माण गर्न सुरु गरेको छ। र यो आफैमा पनि प्रदेशका सबै प्रदेशहरूमा भन्दा यो विशेषीकृतबाट नयाँ संरचनासहित र एउटा नदी सभ्यतामा आधारित स्मार्ट सिटी सहितको राजधानी बनाउने योजनाका सहित प्रदेश गौरवको आयोजना अगाडि बढेको छ, ताकि भोलि अन्य प्रदेशहरूले पनि यसको चाहिँ अवलोकन गरेर यही अनुसारको आफ्नो प्रदेशमा पनि बनाउन सक्नेछन्। यी सम्पूर्ण गौरवका आयोजनाहरू सम्पन्न हुँदाखेरि लुम्बिनी प्रदेश एउटा विशेषकृत ढङ्गबाट एउटा पहिचानयुक्त र लुम्बिनी प्रदेशको आफ्नो पहिचान र लुम्बिनी प्रदेशले विकास गरेर जनतालाई चाहिँ सेवा दिन सक्छ भन्ने एउटा चाहिँ सन्देश दिन पनि यो गौरवका आयोजना सुरु गरिएको छ र यिनीहरूलाई त्यही अनुसारको स्रोत विनियोजन गरेर प्राथमिकता राखेर कार्यान्वयनमा अगाडि बढाइएको छ।
सङ्घीयता कार्यान्वयनमा आएसँगै निर्माण भएको प्रदेश सरकारले प्रदेश गौरवका आयोजनालाई नमुना आयोजनाको रूपमा कार्यान्वयन गर्दै आएको छ, जसबाट अन्तर प्रदेशमा सिकाइ हस्तान्तरणको वातावरण समेत तयार भएको देखिन्छ।
प्रदेशको समृद्धि, पूर्वाधार विकास, रोजगारी सिर्जना तथा समग्र सामाजिक आर्थिक रूपान्तरणका लागि गौरवका आयोजनाहरू प्राथमिक विषयहरू हुन्। प्रदेश सरकारले आयोजनाको बजेट विनियोजन, कार्यान्वयन, अनुगमन र मूल्याङ्कनसम्मको सम्पूर्ण प्रक्रिया पारदर्शी, दिगो र परिणाममुखी बनाउन ध्यान दिएको छ। आयोजनाहरूको प्रभावकारी कार्यान्वयनका लागि प्रदेश सरकारले सङ्घीय सरकार र स्थानीय तहहरूसँग समन्वयमा काम गरिरहेको छ। विकासप्रति प्रतिबद्ध लुम्बिनी प्रदेश सरकारले कार्यान्वयन गरिरहेको यो आयोजनाले प्रदेशको दीर्घकालीन विकासमा टेवा पुर्याउने विश्वास छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्ध लुम्बिनी प्रदेश यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। लुम्बिनी प्रदेश सरकारका गतिविधिहरू यहाँहरूलाई कस्तो लागिरहेको छ, समीक्षात्मक सुझावको अपेक्षा गर्दै कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।